स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा छु तपाईँहरूसँग र यति बेला म बाल मन्दिरमा छु जहाँ नेपाली चलचित्र पिउसोको सुटिङ भइरहेको छ। यहाँ मसँग तीनजना कलाकार हुनुहुन्छ। पिउसोको एकदमै पुरानी कलाकार, पुरानी अभिनेत्री विपना बस्नेत दिदी हुनुहुन्छ, त्यसै गरी रिनेक्स बस्नेत र सरोज खड्का।
हजुर नमस्ते।
ओके, तिनैजनालाई स्वागत छ।
हजुर नमस्ते
हस्, नमस्ते, thank you.
ओके, सुटिङ कस्तो भइरहेछ?
नमस्ते।
विपना दिदीबाट सुरु गरौँ।
यो सुटिङ अब यो नयाँ बच्चाहरूले बनाएको होइन, अलि धेरै नै पहिलाको जस्तो अब त्यो हाम्रो फिल्म एकदम पृथक छ भनेर एउटै खालको समसामयिक चाहिँ होइन, अलिकति भिन्दै खालको भएको भएर यिनीहरूले चाहिँ त्यो अलिकति टाइम लगाइरहेछ। फेरि अब हिजोदेखि यिनीहरूको यो स्टार्ट भइरहेछ, राम्रै भइरहेको छ अहिलेसम्म।
ओके रिनेक्सजी, ठ्याक्कै थिएटरबाट यता डिजिटल फिल्मतिर हाम फाल्नु भयो हो, के छ?
ठ्याक्कै हाम फाल्यो भने अब हजुरको कलाकार हो, जेमा पाए त्यहीमा काम गर्ने नै हो। अब यो पछि म फेरि थिएटर फर्किन्छु पनि।
ए ओके, कस्तो भइरहेछ सुटिङ चाहिँ?
हजुर हजुर, रमाइलो भइरहेछ, काम गर्न मजा आइरहेछ।
लामो लामो दारीहरू के छ, यो क्यारेक्टरलाई नै हो कि अन्य के?
हजुर, क्यारेक्टरलाई नै हो, सबैले सोध्थ्यो, हजुर पनि सोध्नुभयो।
ओके,
कहिले काट्ला जस्तो भइसक्यो मलाई यो।
ए उहाँको दारी तपाईँलाई चाहिँ भारी भइरहेछ।
हो भने आमै मेरो छोरो होइन, अनि त
ओके, सबैजनाको दारी छ, तपाईँको पनि किन त्यस्तो?
मेरो पनि यो क्यारेक्टरले मागेर नै हो। अब उहाँसँग हिँड्दाखेरि अब के फिल्मको क्यारेक्टर पनि उहाँसँग इम्प्रेस भयो भने उहाँको भाइ टाइपको, अनि त्यही भएर मैले कपी गरेको उहाँको।
ए ओके ओके ओके, पिउसो र तपाईँको क्यारेक्टरबारे अलिकति खुलाइदिनुहोस्।
पिउसो चाहिँ अब फिल्म भन्दाखेरि एउटा स्टोरी, यो स्टोरी चाहिँ सोसियल पोलिटिकल उसमा बेस्ड स्टोरी हो। त्यो अनुसारले अब मैले चाहिँ एउटा मधेसको मान्छेको क्यारेक्टर अहिले मैले गरिरहेको छु यसमा। यति नै हो हामीले खुलाउन मिल्ने।
रेणुजीको के छ
हजुर हजुर, मेरो पनि त्यही हो। अनि अरू के, अरू त
क्यारेक्टर, कस्तो खालको प्ले गरिरहनु भएको छ,
यसमा क्यारेक्टर भनेको चाहिँ हजुरको जनयुद्धको क्यारेक्टर हो। जनयुद्ध लडेर अनि फ्रस्ट्रेट भएर बसेको क्यारेक्टर चाहिँ हो यो चाहिँ।
कस्तो फरक हुँदो रहेछ थिएटर, नाटक, फिल्म?
खासै हजुरको फरक भन्दा पनि नाटकमा एक्सन कट हुँदैन, फिल्ममा एक्सन कट हुन्छ, त्यति मात्रै देखेँ मैले। नत्र काम गर्ने तरिका त एउटा एक्टरको त उही नै हो जस्तो लाग्छ मलाई।
अलिक सहज हो फिल्म?
नै गाह्रो हो, थिएटर अलि सजिलो लाग्यो मलाई, किनकि हजुरको बानी परिरहेर पनि होला।
विपना दिदीलाई कस्तो लागिरहेछ? अलिकति लामो समयपछि नै स्क्रिनमा सम्भवतः आउँदै गर्नुभएको होला ठुलो फिल्ममा।
होइन, योभन्दा पहिला पनि मैले हालसालै मात्रै इन्काउन्टर भन्नेमा एउटा नेताको रोल नै गरेको थिएँ।
ए
अनि भन्दाखेरि मलाई त अब रमाइलै लाग्छ, मलाई जहाँसम्म लाग्छ मेरो छोरोले भन्यो नि त्यो के अरे थिएटर चाहिँ अलि सजिलो, फिल्म अलिक गाह्रो भन्यो नि उसले। त्यो सबै आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ अब मैले थिएटर गरेको छैन, मलाई चाहिँ यिनीहरूको नाटक म हेर्न जाँदाखेरि मलाई लाग्छ अब त्यहाँ त न एक्सन छ न कट छ होइन, त्यसले गर्दाखेरि अब मतलब त्यो प्ले भइरहनु पऱ्यो नि त्यो त। अब यसमा त फिल्ममा मलाई जहाँसम्म लाग्छ त्यो थिएटरभन्दा यता चाहिँ अलिकति सजिलो जस्तो लाग्छ कि मलाई।
ओके,
त्यसले
दुईवटा जेनेरेसन,
ओके, दर्शकलाई यो जानकारी गराउँ कि दिदीले अघि छोरो छोरो भनिराख्नु भएको छ, रिनेक्सजी चाहिँ विपना दिदीको छोरो हुनुहुन्छ, आफ्नै छोरो, आमा छोरो,
एक्लो,
म पनि छोरा हो।
धर्मपुत्र।
एउटा फ्यामिलीसँग फ्यामिली इन्भाइरोमेन्टमा पनि छौँ हामी। ओके, तपाईँलाई त अझ अब यो नर्मल लाइफ, नर्मल गेटअप भन्दा पनि एउटा हिसिलाको गेटअप अझ चर्चित छ तपाईँको, होइन?
हजुर
त्यही अलिकति दर्शकलाई स्मरण गराइदिनुहुन्छ। लामो समय भइसक्यो अब तितो सत्य बन्द भएको, होइन?
हजुर,
केही स्मरण गराइदिनुहुन्छ दर्शकलाई?
तितो सत्य बन्द भयो होइन, तर मैले विभिन्न त्यो सिरियलहरूमा हिसिला दिदीको नै क्यारेक्टर गर्दै आइरहेको छु। जस्तो अहिले चाहिँ च्वास्स पिरो भन्ने हाम्रो यो प्रदीप पाठक भाइकोमा पनि मैले हिसिला दिदीको नै एउटा क्यारेक्टर गरिरहेको छु होइन। भन्दाखेरि अब के नेवारी टोनमा बोल्नु पऱ्यो मैले, अरे ए यो भाइ पनि जहिले भेटे पनि त्यही मात्रै कुरा गर्छ भने कस्तो कस्तो यो त टेरिका। अलि तिमीलाई के म मनपर्छ क्या हो हिसिला एमी मनपर्छ तिमीलाई?
बहुत साह्रो मनपर्छ नि हामीलाई, यसै लुट्ने नेताहरू मनपर्छ।
क्या त्यस्तो पनि हुन्छ।
हामी परेका छौँ।
ल thank you.
साँच्चै त्यो साँच्चै रियल हिसिला यामीसँग भेट भएको क्षणमा के हुन्छ दिदी कुराकानी?
होइन, दिजु त एकदम सरल भइसिन्छ होइन, हिसिला दिजु। त्यसले गर्दाखेरि मलाई त उहाँसँग भेटेपछि त झन्डै झन्डै म 2-4 दिनसँगै बस्न पाए पनि हुन्थ्यो है भन्ने कुराहरू लाग्छ। र उहाँको जुन त्यो एउटा कमान्डिङ पावर छ नि, अब त्यो राजनीतिपट्टि त थाहा छैन मलाई, उहाँले बोल्ने स्टाइलहरू, उहाँको जुन त्यो हाउभाउहरू एकदमै मनपर्छ मलाई। म उहाँको ठुलो फ्यान। त्यसले गर्दाखेरि उहाँसँग भेट्दाखेरि यताउति पनि राम्रै नै कुराहरू हुन्छ, छोराछोरीको बारेमा सोचिन्छ, अनि मलाई बहिनी तपाईँलाई कस्तो छ अहिले भन्छिन्छ। त्यही हो।
जस्तो तपाईँ क्यारेक्टरलाई हेरेर चाहिँ आपत्ति वा सहमति के हुन्छ?
होइन, उहाँलाई त मनपर्छ। जस्तो हिसिला दिजूको अब डुप्लिकेट बनेर म खेल्न पाउनु नै मेरो एकदम ठुलो अभाग्य हो त्यो होइन। किनभनेदेखि दिजूको नाता गोताले पनि मलाई मन पराउनुहुन्छ। दिजूको जेठी दिजू भने कि को त झन् मेरो ठुलो फ्यान रे, मसँग भेट्छु नै भनिरहेको छ अरे उहाँ।
ए
त्यसले गर्दाखेरि अब त्यो हिसिला दिजूको क्यारेक्टर गर्दाखेरि अथवा त्यो दिजूसँग भेट्दाखेरिको रमाइलो पलहरू त त्यो त म त बिर्सिनै सक्दिनँ।
ओके।
भन्न नि मिल्दैन हो कि।
भन्न त मिल्छ, किन नमिल्नु।
ओके, नाटकमा सफलता हात पारिसके पछाडि अब चलचित्रतिर आउँदै हुनुहुन्छ, पिउसोसँग रहेर ट्याक्कै एक्सपेक्टेसन पब्लिक दर्शकहरूबाट के छ?
पिउँसोबाट मलाई हरेक काम गर्ने बेला सधैँ हजुरको डर लागिरहेको हुन्छ होइन, अनि यो डराउनु पर्छ जस्तो पनि लाग्छ। अब आफूले गर्ने जति गरेको छु, गर्नुपर्ने मेहनत गरेको छु, अनि अब लास्टमा भनेको त हजुरको सबै दर्शककै हातमा त हो होइन।
भनेपछि एउटा सुखद यात्रा सुरुवातको उद्गम बिन्दु बन्नेछ पिउँसो।
हजुर आश गरौँ।
के छ तपाईँको थिएटरबाटै आउनुभयो नि तपाईँ पनि होइन? ओके, कस्तो रहेछ डिफ्रेन्सेसहरू?
डिफ्रेन्सेस भनेको त्यही हो, थिएटरमा चाहिँ अब एउटा डिरेक्टर हुन्छ, डिरेक्टरले एक्टिङ सिकाउँछ। अब यहाँ भनेको डिरेक्टरले त्यो क्यामेरा पछाडि बसेर एक्सन कट भन्छ, अनि बाँकीको अगाडि गर्ने भनेको सबै आफैले गर्नुपर्ने हुन्छ। पहिल्यै वर्कसप गरिसकेको छ, के के छ त्यो कुरालाई दिमागमा राखेर त्यो अनुसारले गर्नुपर्ने हुन्छ।
ओके, कतिको इन्जोय गरिराख्नु भएको छ यो सुटिङ?
त्यो चाहिँ फरक लाग्यो मलाई। इन्जोय त सबै आफ्नै पहिल्यैदेखि हामी कलिग हौँ होइन, सँगै काम गरिरहेको, अनि त्यही भएर अहिले बाहिर गएर कतै अन्त काम गरे जस्तो फिल भएको छैन, एकदमै रमाइलो छ।
ओके, अन्तिममा दिदीको त्यो पिउँसोमै कस्तो खालको क्यारेक्टर छ अलिकति पब्लिकलाई खुलाइदिनुहोस्।
हजुर।
ए पिउँसोमा चाहिँ म मेरै छोराको नै आमा छु होइन। म त यस्तो भाग्यमानी जस्तो लाग्छ नि, कुनै फिल्ममा अब छोरी रिस्ता बस्नेत र म आमा छोरी नै हुन्छौँ कुनैमा, कुनैमा चाहिँ अब छोरीको बोयफ्रेन्ड चाहिँ मेरो छोरा हुन्छ। त्यस्तै यसमा चाहिँ छोरा चाहिँ मेरो छोरा नै छ। अनि कहाँको रे उता पाल्पा कि
रोल्पा।
रोल्पाको के लेडिजको चाहिँ मेरो क्यारेक्टर छ होइन। त्यो क्यारेक्टर एकदमै मन पर्यो मलाई। अनि फेरि यसमा हामी तिनजनै छौँ, तिनजना भनेको दिपकजी पनि हुनुहुन्छ, दिपक छेत्री, अनि म पनि छु, छोरा पनि छ।
ए भनेपछि कसरी एग्रिमेन्ट गर्नुभयो फ्यामिली सबै एउटै चलचित्रमा रहेछ?
होइन, एग्रिमेन्ट त जसरी गर्यो नि भइगयो नि।
Okay
खासमा डिरेक्टरले चाहिँ हाम्रो सबै परिवारमै कलाकार छ भनेर फिल्म बनाएको अरे।
okay, thank you so much. यो सुटिङको समय व्यस्त समय थियो, दिनुभयो। अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा अब पिउँसो लिएर आउँदैछौँ, अरूको भन्दा एकदम नयाँ चलचित्र छ भनेर भन्दैनौँ हामी होइन, एकचोटि हेरेर आफैले गरिदिनु होला। हस्, thank you.
त्यही हो, हामीले अब जस हामीले मिहिनेत गरिरहेछौँ, भर्खरै सुरु गरिरहेका छौँ, हामी न्यु कमरहरूलाई एप्रिसिएट गरिदिनु हुनेछ अडियन्सले, त्यही हो आश गरेका छौँ।
अब त्यही हो, छोराहरूले भने नि नयाँ छ भनेर एकदम नयाँ होइन, नयाँ छ भनेर हामी भन्दैनौँ भनेर भने नि। त्यस्तै अब नयाँ भने त एउटाबाट अर्को बनेपछि यो त नयाँ भइहाल्यो होइन। नयाँ कथा होइन, नयाँ कथा लिएर त धेरैजना आउनुहुन्छ, तर यो चाहिँ अब नयाँ जुन न्यू जेनेरेसन मैले भने नि, न्यू जेनेरेसनमा पनि अब यसको डिरेक्टर पनि नयाँ नै हो। ऊ पनि मेरो छोराहरूसँग नै त्यो थिएटरमा सर्वनाममा काम गरेको प्रकाश खत्री हो, उसले नै गरिरहेछ। उसको काम पनि मलाई एकदमै मन परेको छ। जे होस्, यो जुन यो न्यू जेनेरेसनहरूले यिनीहरूले रहर गरेर बनाइरहेका छन्, यिनीहरूको चाहिँ एउटा आश नमारिदिनु होला। हजुरहरूले आएर यसो यिनीहरूको के छ कमजोरी अथवा के छ राम्रो राम्रो नराम्रो छुट्याइदिनु होला। त्यही नै मेरो एकदमै हार्दिक अनुरोध यहाँहरूलाई।
हस्, तिनैजनालाई धन्यवाद।
हस्, thank you.
हस्, thank you.
सृष्टि कहाँ रहन्थ्यो र माया नभए, मनै कहाँ रहन्थे र तिमी नभए, मनै कहाँ रहन्थे र तिमी नभए, दुखेको मन निष्ठुरीलाई भन्दा नहुने, छुट्दा माया यो संसारमा को छ नरुने, छुट्दा माया यो संसारमा को छ नरुने। ए मैना रानी रुवाई जान्छौ कि, ए मैना रानी रुवाई जान्छौ कि। आवाज अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण आम श्रोता दर्शकमा म गायक जीवी हाङराईको नमस्कार। आवाज अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला, साथमा नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। धन्यवाद।